तिहारको मासु आज अन्तिम हुँदैछ हैन। लास्ट बाँचेको मासु यति उफ्रेछ। अब यसलाई चाहिँ म दामी बनाएर खानु पर्यो। र मैले यसलाई आफ्नो साइजमा काटिदिइसकेको छु हैन। ल मासु चाहिँ यस्तो पाक्दैछ र मसला चाहिँ यसको लागि यो रुख टमाटर, यो अदुवाको पेस्ट, यो तेजपत्ता, यो प्याज, यो खोर्सानी। र आज तिहारको अन्तिम मासुलाई चाहिँ एकदम स्पेसल बनाइ खाउँ भन्ने विचार छ है। नभन्दै हड्डीहरू चाहिँ यिनीहरू चाहिँ पाकिसकेछ हैन, खरेर नि कस्तो भइसकेछ। यसलाई चाहिँ अब सट्ट बाहिर निकाल, दामी पाकिसक्यो। ल फाइनल्ली यो पनि भइसक्यो। यसलाई नि निकालौँ है, यसलाई नि यहीँ कलेक्सन हानिदिउँ। अब चाहिँ स्पेसल भइसकेको छ होइन। र यहाँ चाहिँ थोरै होइन तोरीको तेल हाल्नुपर्छ होइन, दामी हुन्छ क्या। सट्टै चाहिँ तोरीको तेल, प्योर तोरी। पहिलोचोटि चाहिँ अदुवा र तेजपत्ताको पात हाल्दैछु, त्यस पछाडि प्याज, बेसार थोरै एड, बास। त्यहाँदेखि यसलाई सट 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 टमाटर अलिक भुट्यौँ। यो रुख टमाटर हो, दामी हुन्छ यसको नि। अब अर्को बजारे टमाटर त खातबारी पुग्नुपर्छ किन्नु हो, हातबारी बजाएर लास्ट थोरै रस हालेको छु ग्रेभी टक्क। अब यो मासु त्यहाँ भक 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 उम्लिन थालिसकेको छ र मैले यसलाई यहाँ एड हाल्ने गरिदिएँ। एकछिन यस फाइनल्ली यस्तो भएर निस्केको छ। र अब म चाहिँ सट्ट खाना खान लागेको छु। तिहारको अन्तिम मासु।